हामीले सामान्य र स्वाभाविक रूपमा लिएका छौँ।
सरकारको स्थिरताको सन्दर्भमा यहाँको प्रतिक्रिया के छ? अध्यक्षले त वैशाखमै ढल्छ भन्नुभएको छ अरे।
जसले जे भन्नुभयो नि उहाँसँग सोध्नु बढी उपयुक्त हुन्छ। कसले कहाँ के प्रसङ्गमा भन्नुभयो त्यो मलाई थाहा छैन, त्यसैले मेरो त्यसमा टिप्पणी छैन। जहाँसम्म मेरो कुरा छ, म त संविधान बमोजिम, संसदीय मूल्य र मान्यता बमोजिम देश चलोस् भन्ने मान्छे। त्यसैले सरकार रहनु सरकार हट्नु भन्ने कुरा मेरो लागि एकदमै स्वाभाविक हो।
प्रधानमन्त्रीलाई तपाईँहरू सँगै किन राख्न सक्नु भएन?
हजुर,
गठबन्धन तपाईँहरूले जुन पहिले कायम गर्नुभएको थियो योभन्दा अगाडि, त्यो गठबन्धन किन कायम गर्नु भएन?
अब सबै कुरा तपाईँहरूको अगाडि छ, दिनभरि भाषण पनि सुन्नुभयो, अब फेरि मलाई किन सोध्न खोज्दै हुनुहुन्छ? अझै 3-4 घन्टा बस्ने रहर छ भने म सुरु गर्छु, होइन भने तपाईँहरूले सुन्नुभएको छ, त्यही हो हाम्रो कुरा।
यही बिचमा चाहिँ एउटा राजनीतिक घटनाक्रमले सत्तामा रहेका केही दलहरूले विश्वासको मतबाट फिर्ता दिइसकेपछि आज वर्तमान प्रधानमन्त्रीलाई बाध्यकारी रूपमा नै विश्वासको मत लिनुपर्ने परिस्थिति सिर्जना भएको हो। त्यसैले गर्दा नेपाली कङ्ग्रेस लगायत हामी 172 जना सांसदहरूले विश्वासको मत दिएका छौँ। यो स्वाभाविकै थियो र हिजोसम्मको जुन राजनीतिक परिस्थिति हो त्यसलाई चाहिँ एउटा सही ट्र्याकमा लैजाने कुरामा पनि हामी दलहरूका बिचमा एउटा समझदारी बनेर अगाडि बढेका छौँ। वर्तमान सरकार र अब बन्ने 5 वर्षको जुन सरकार हो, यो सरकारमा यी गठबन्धनका दलहरू एक ठाउँमै उभिएर अगाडि बढ्ने एउटा हामीले सङ्कल्प गरेका छौँ।
यो अहिलेको नेचुरल एउटा गठबन्धन भएको छ। शान्ति सम्झौताका हस्ताक्षरकर्ताहरू पक्षधरहरूको यो एउटा गठबन्धन हो र निर्वाचनमा पनि बनेको मोर्चा गठबन्धन थियो। त्यो गठबन्धन अहिले स्वाभाविक रूपमा अगाडि बढेको छ। यसले अब देशको पूर्ण कार्यकाल, संसदको त्यो पूर्ण कार्यकाललाई त्यसले अगाडि बढाउँछ, यो सम्पूर्ण समझदारलाई अगाडि बढाउँछ। त्यही
ठ्याक्कै अन्तिम भनिदिनु अहिले।